ओम श्री साईराम। भगवान श्री सत्य साईनाथको चरण कमलमा कोटि कोटि नमन गर्दै आज पुनः म हजुरहरूमाझ प्रशान्ति निलयमबाट प्रसारित दिव्य सन्देश वाचन गरेर सुनाउन लागिरहेकी छु, जो यस प्रकार छ। हामी सबैले किन प्रेमोपार्जन गर्ने प्रयास गर्नुपर्छ? भगवान बाबा आज पुनः हामीलाई स्मरण गराउनुहुन्छ। प्रेम एक बहुमूल्य हिरा हो, जुन हिरालाई प्रेमको दायराभित्र मात्र पाउन सकिन्छ, अरू कतै होइन। प्रेमको राज्य प्रेमले भरिएको हृदयमा अवस्थित हुँदछ। प्रेमले भरिएको मन अनि प्रेमले भरिएको हृदयमा मात्र प्रेम अनुभव गर्न सकिन्छ। प्रेमको बहुमूल्य हिरा ध्यान, अनुष्ठान या पवित्र कर्मबाट मात्र प्राप्त गर्न सकिँदैन। प्रेमबाट मानसिक सन्तुष्टि मिल्छ। प्रेमले मात्र प्रेम प्राप्त गर्न सकिन्छ। भक्तिका विभिन्न मार्गहरू सबै प्रेममा आधारित छन्। सबै आध्यात्मिक विषयहरूको सार प्रेम हो। भगवानप्रति मानिसको प्रेम जति ठुलो हुन्छ, त्यति नै ठुलो आनन्द अनुभूति हुन्छ। जब मानिसमा प्रेम घट्छ, आनन्द पनि उति नै घट्छ। भगवानलाई प्रेम गर्नेले भगवानलाई सबैमा देख्ने गर्दछ। त्यसैले मानिसको हृदय ईश्वरको प्रेमले भरिएको हुनुपर्छ। स्वार्थ अनि स्वाभिमानले भरिएको मानिसको हृदयमा प्रेम प्रवेश गर्दैन। त्यसैले आफ्नो क्षुद्र स्वार्थलाई भुलेर आफ्नो विचार भगवानमा केन्द्रित गर्ने गर। तिम्रो प्रेमको ज्योतिले सम्पूर्ण संसारलाई प्रज्वलित बनाऊ। भगवान श्री सत्य साई बाबा। जय श्री साईराम।